राष्ट्रमण्डप टेलिभिजन।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, आज म फेरि पनि तपाईहरुको माझ एउटा छुट्टै नयाँ एउटा क्लास लिएर उपस्थित भएको छु। म रामेश्वर रिसाल। यो विशेष कक्षा, विशेष तयारी कक्षा जो अर्गनाइज गर्नुभएको छ जय मल्टिपल्स क्याम्पस गोकर्णेश्वर नगरपालिका र मनोकामना हायर सेकेन्डरी स्कुललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो कोरोनाको महामारीमा विश्व नै आक्रान्त भइरहेको बेलामा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो घरैमा बसेर स्व अध्ययन गर्नको लागि केही सहयोग पुगोस् भन्ने हेतुले यो कार्यक्रम सञ्चालन गरेको छ र तपाईहरु सबैजनालाई म मेरो अर्को एउटा कार्यक्रममा स्वागत गर्न चाहन्छु। र मैले हिजोको क्लासमा तपाईहरुलाई के बताएको थिएँ भने फंक्सनको बारेमा, फंक्सनलाई कसरी वान टू चेक गर्ने र त्यो फंक्सन वान टू वान कसरी चेक गर्ने भनेर मैले सिकाएको थिएँ। र आज म तपाईलाई त्यही फंक्सनको डोमेन र रेन्ज कसरी फाइन्ड आउट गर्ने भनेर सिकाउन गइरहेको छु, जो एकदमै इम्पोर्टेन्ट छ। एक्जाम पोइन्ट अफ भ्यूमा तपाईको यो डोमेन र रेन्ज निकाल्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोला, find the domain and range of the following domain and range of the following function. Domain and range of the following function. म एउटा फंक्सन लेख्दैछु। फर्स्ट नम्बर y equals to कुनै एउटा फंक्सन भन्यो यसलाई ल x square minus 6x plus 6। यो यसको डोमेन र रेन्ज निकाल्नु पर्ने हुन्छ हामीले। डोमेन भनेको कस्तो हो भने र रेन्ज भनेको के हो भने तपाईले यहाँनिर x का कुन कुन भ्यालु हामीले सब्स्टिट्युट गर्दा, हुन त हामीसँग नम्बर त धेरैवटा छ, धेरैवटा नम्बरहरू छ, रियल नम्बर, ऱ्यासनल नम्बर, त्यसमा पनि भनौँ न अब डेसिमल नम्बर छ, त्यसपछि नेगेटिभ नम्बर छ, पोजिटिभ छ, जिरो छ। हरेक नम्बरहरू हामीले यहाँ पुट गर्दाखेरि यहाँ y को भ्यालु सेटिस्फाई हुन्छ कि हुँदैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। कुन भ्यालुमा सेटिस्फाई हुँदैन, जुन भ्यालुलाई हामीले यहाँ ल्याएर राख्दाखेरि y को भ्यालु सेटिस्फाई हुँदैन। सेटिस्फाई भन्नु खोजे त कस्तो भने डिफाइन हुनु पर्यो, इनडिटर्मिनेन्ट फर्म आउनु भएन। जस्तै for example y equals to 1 upon x plus 1 छ, हेर्नुहोस् है। यो एउटा फंक्सनमा तपाईले यो x को ठाउँमा -1 राखिदिनु भयो भने -1 र प्लस 1 ले 0 हुन्छ, अनि समथिङ अपन 0 भनेको त अनडिफाइन हो। हो, यस्तो अनडिफाइन आउनु भएन। यसको मतलब अब तपाईले क्लियरली भन्न सक्नुभयो यो पनि एक किसिमको फंक्सन हो है। यो फंक्सनमा x को भ्यालु -1 बाहेक अरू जुनसुकै राखिदिनुहोस् यहाँ 0 आउँदैन, यो तल 0 आउनु भएन है। अनडिफाइन्ड भन्नाले के बुझ्नुहोस् भनेदेखि कस्तो हुन्छ भनेदेखि यो समथिङ अपन 0 आउनु भएन, त्यसपछि सेकेन्ड नम्बरमा रुट ओभरमा नेगेटिभ आउनु भएन, हेर्नुहोस् है, रुट ओभरमा नेगेटिभ आउनु भएन। यस्तो आयो भने चाहिँ अनडिफाइन्ड हुन्छ, इमेजिनरी नम्बर हुन्छ। यहाँ हामीले डोमेनलाई रेन्जलाई इमेजिनरीमा निकाल्ने होइन, कुनै रियल नम्बर निकाल्छौँ। त्यो भएको हुनाले तपाईँले यस्तो भ्यालु चुज गर्न पर्यो कि यो फंक्सनको लागि जहाँ लगेर भ्यालु सब्स्टिट्युट गर्दाखेरि y को भ्यालु चाहिँ डिफाइन होस् अथवा एक्जिस्ट होस् है। त्यो भ्यालु हामीले खोज्न पर्यो। त्यो भ्यालु खोज्नको लागि के कसरी खोज्ने भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु, हेर्दै जानु होला। यो एउटा फंक्सन पोलिनोमियल फंक्सन हो, यो पोलिनोमियल फंक्सन हो। यदि कुनै पनि फंक्सन पोलिनोमियलको फर्ममा छ भने त्यो फंक्सनको डोमेन जहिले पनि रियल नम्बर हुन्छ। हेर्नुहोस् है, सबै रियल नम्बर हुन्छ। यहाँ तपाईँले नेगेटिभ, पोजिटिभ, जेरो अथवा डेसिमल अथवा फ्र्याक्सन जुनसुकै भ्यालु हाल्दा पनि इनडिटर्मिनेन्ट फर्म आउँदैन। इनडिटर्मिनेन्ट फर्म भन्नाले मैले अघि नै भनिसकेँ तपाईँले, रुटभित्र नेगेटिभ रुट त यहाँ छँदै छैन र फ्र्याक्सनमा छँदै छैन, फ्र्याक्सन नभएर त यो पनि पोलिनोमियल्स भयो। अब यो कसरी पोलिनोमियल्स भयो भन्नुलाई फेरि प्रत्येक टर्मको पावरमा नेचुरल नम्बर आयो भने त्यसलाई पोलिनोमियल्स भन्छ है। यहाँ त्यही छ, यसको पावरमा 2 छ, 6 1, एक्सको पावरमा 1 छ। त्यो भएको हुनाले होल नम्बर नेचुरल नम्बर आउनु पर्यो। तपाईँले पावरमा नेगेटिभ आउनु भएन अथवा पावरमा रुट आउनु भएन, त्यो आयो भने चाहिँ त्यसलाई हामीले पोलिनोमियल्स भन्दैनौँ। पोलिनोमियल्स जुन सबभन्दा पहिला तपाईँले हेर्न पर्ने कुरो के छ भन्दा दिएको क्वेसन पोलिनोमियल फंक्सन हो कि होइन भनेर हेर्नुहोस् है। अब पोलिनोमियल फंक्सन छ भनेदेखि त्यसको डोमेन जहिले पनि अल the real numbers हुन्छ, कुनै डाउटै छैन यसमा है। सुन्नु होला है ध्यान दिएर, यसमा कुनै डाउटै छैन, त्यही हुने नै त्यही हो। यदि कुनै पनि फङ्सन पोलिनोमियल छ भनेदेखि, अब पोलिनोमियल छ कि छैन भनेर पत्ता लगाउनु त मैले भनिहालेँ तपाईँहरूलाई, पोलिनोमियल छ भनेदेखि त्यो फङ्सनको डोमेन जहिले पनि रियल नम्बर हुन्छ। त्यो भएको हुनाले हामी के यसरी लेख्न सकिन्छ, given y equals to x square minus 6x plus 6, since it is polynomial function, so its domain is minus infinity to infinity भनेको रियल नम्बर भन्नु चाहिँ। अर तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ, अल the real number भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँले, सबै रियल नम्बर यसरी पनि लेख्न सकिन्छ यसलाई। माइनस इन्फिनिटी टु इन्फिनिटी भन्नु र रियल नम्बर भन्नु कुरो एउटै हो। अब डोमेन भनेको त अल the real number भयो भनेपछि therefore domain of function f equals to minus infinity to infinity. यो मैले ओपन ब्राकेट। अब रेन्जको लागि फर the range, रेन्जको लागि के गर्नुहोस् भनेदेखि पहिला y equals to x square minus 6x plus 6, जस्तै अघि हामीले x को ठाउँमा जुनसुकै भ्यालु हाल्दा पनि y define भएको जस्तै y को ठाउँमा जुनसुकै भ्यालु हाल्दा पनि x define हुँदैन। यसको लागि कसरी थाहा पाउने त भन्दा पहिला तपाईँले यो फर्ममा लगाउनु होला, y equals to यतिलाई स्क्वायर कम्प्लिट गर्नु होला तपाईँले। स्क्वायर कम्प्लिट भनेको a square plus 2ab, a square plus minus 2ab plus b स्क्वायरको फर्ममा लगाउने, यसलाई x स्क्वायरको होल स्क्वायर माइनस यो 6x लाई 2 डट 2ab भनेको 3 हालिदिउँ यहाँनिर, बल्ल यहाँ 6x भयो, अनि यहाँ 3 को स्क्वायर गरिदिउँ, अनि माइनस 3 को स्क्वायर, त्यसपछि plus 6 y is equal to यो फर्मुला जान्छ, यहाँबाट यहाँसम्म फर्मुला जान्छ, x plus 3 x minus 3 को होल स्क्वायर x minus 3 को whole square minus 9 plus 6 हुन्छ, or y equals to x minus 3 को whole square minus 3 or y plus 3 equals to x minus 3 को होल स्क्वायर। यो फर्ममा लगाउनुहोस्। जहिले पनि पोलिनोमियल फङ्सन दिएको छ भने त्यसको डोमेन भनेको अल the real number भयो। अनि त्यसपछि अर्को कुरो के हुन्छ, अनि रेन्ज निकाल्दाखेरि तपाईँले जहिले पनि यो फर्ममा लगाउनुहोस्। अब हेर्नुहोस् है, x minus 3 is always positive. किन पोजिटिभ भन्नुहुन्छ भनेदेखि यहाँ कुनै पनि एक्सको ठाउँमा नेगेटिभ हाल्यो भने पनि स्क्वायरलाई पोजिटिभ बनाइन्छ। त्यो भएको हुनाले तपाईँले के भन्न सक्नुहुन्छ भने सिन्स x minus 3 को whole square is always greater or equals to 0, positive भन्नुको मतलब कि जेरोसँग इक्वल हुन्छ कि यहाँ जस्तै 3 हालिदियो भने 0 पनि हुन्छ नि त, यहाँनिर 3 हालिदियो भने 0 पनि हुन्छ, 3 बाहेक अरू कुनै नम्बर पनि तपाईँले यहाँ हाल्नुभयो भने त्यो 0 भन्दा ठुलै आउँछ जहिले पनि। त्यो भएको हुनाले सो अब यो 0 भन्दा ठुलो हुन्छ भनेदेखि y plus 3 पनि 0 भन्दा ठुलो हुन्छ, so y plus 3 also greater or equals to 0। हेर्नुहोस् है, y plus 3 कसरी greater or equals to 0 भयो त यहाँनिर भने यो दुईवटा क्वान्टिटी इक्वल छ। हेर्नुहोस् है, यो दुईवटा क्वान्टिटी इक्वल छ, यो कहिले पनि नेगेटिभ हुँदैन, भनेपछि योसँग इक्वल हुने अर्को क्वान्टिटी पनि त नेगेटिभ हुँदैन नि। त्यसको मतलब this is greater than 0। अब यसले के भन्छ, देयरफोर y को value greater or equals to minus 3। हेर्नुहोस् है त, अब y भनेको जस्तै हामीले रेन्ज भनेको y को भ्यालु भन्यौँ, y को भ्यालु त के रहेछ त भन्दा माइनस 3 भन्दा ठुलो रहेछ। त्यो भएको हुनाले therefore range of f equals to minus 3 पनि हो भनेको माइनस 3 भन्दा ठुलो, माइनस 3 भन्दा ठुलो भने मैले माइनस 3 भन्दा ठुलो कहाँसम्म भन्नुहुन्छ भने इन्फिनिटीसम्म। इन्फिनिटीमा चाहिँ ओपन ब्राकेट हुन्छ जहिले पनि, भनेपछि यसको डोमेन भनेको माइनस इन्फिनिटी टु इन्फिनिटी र यसको रेन्ज भनेको चाहिँ माइनस 3 टु इन्फिनिटी रहेछ। यसरी तपाईँले कुनै पनि पोलिनोमियल फङ्सनको डोमेन र रेन्ज निकाल्न सक्नुहुन्छ। फेरि म एकचोटि यो बुझाइदिन्छु कसरी यस्तो भयो भनेर। यो हामीलाई दिएको function y equals to x square minus 6x plus 6, मैले अघि नै भनेको थिएँ यो एउटा पोलिनोमियल फङ्सन हो, यसका पावरहरू नेचुरल नम्बरमा छन्। त्यो भएको हुनाले since it is polynomial function, so its domain is always minus infinity infinity अथवा रियल नम्बर भन्ने लेख्दा पनि हुन्छ, अल the real number भन्दा पनि भयो। So its domain is all the real numbers भन्दा पनि भयो। अनि देयरफोर df equals to अथवा domain of function f equals to minus infinity infinity भयो। अब यसका रेन्ज निकालौँ। रेन्जको लागि y equals to x square minus 6x plus 6 र यसलाई मैले स्क्वायर कम्प्लिटिङ गरेको थिएँ। स्क्वायर कम्प्लिटिङ गर्दाखेरि यो एक्स स्क्वायर माइनसको माइनस 6 भनेको 2ab चाहिने हुनाले हामीले 6लाई टू ल्याएर एउटा 2 बनायौँ, अनि अर्को एक्स अनि 3, यहाँ 3 थप्नुपर्ने हुन्छ बी स्क्वायरलाई, यहाँ थपेँ मैले प्लस र माइनस गरिदिएँ प्लस 6, यो त बुझ्नुहुन्छ विद्यार्थीहरूले। र y equals to यो भनेको यहाँबाट यहाँसम्म फर्मुलामा जान्छ हेर्नुहोस् है, अनि यो भनेको 9 हुन्छ, अनि यो प्लस 6 भयो, अनि y equals to x minus 3 को होल स्क्वायर भयो, माइनस योबाट घटाउँदा माइनस 3, यो माइनस 3 आउँदा प्लस 3 भयो। अनि के हुन्छ भन्दा यो जहिले पनि 0 भन्दा ठुलो हुन जान्छ अथवा पोजिटिभ हुन्छ यो जहिले पनि, किनभने होल स्क्वायर छ, होल स्क्वायरको भ्यालु जहिले पनि पोजिटिभ, 0 भन्दा सानो कहिले पनि हुँदैन। त्यो भएको हुनाले since x minus 3 is x minus 3 को whole square is greater or equals to 0, so y plus 3 also greater or equals to 0। भनेपछि therefore y is greater or equals to minus 3, 3 लाई उता लग्दा माइनस 3 भयो। भनेको मतलब y को भ्यालु के रहेछ त यो फङ्सनमा अथवा रेन्ज के रहेछ त भन्दा माइनस 3 भन्दा ठुलो। अब माइनस 3 भन्दा ठुलो कहाँसम्म त, माइनस 3 भन्दा ठुलो त जति पनि हुनसक्छ हैन। त्यो भएको माइनस 3 भन्दा ठुलो अब भनौँ न तपाईँले जति पनि भ्यालु राख्नुहुन्छ कहाँसम्म पुग्यो त भन्दा माइनस इन्फिनिटीसम्म भयो, माइनस 4 माइनस 5 माइनस 6। त्यो भएको हुनाले तपाईँले रेन्ज भनेको माइनस इन्फिनिटीदेखिबाट इन्फिनिटीसम्म, के अरे माइनस 3देखिबाट इन्फिनिटीसम्म भयो। Y is greater or equals to minus 3 भनेको हुनाले त्यसको भ्यालु चाहिँ यति हुन जान्छ। अब यो भयो सर्ट क्वेसन। अर्कोमा एउटा लेखेँ, अर्को question second number, y equals to 1 upon x minus 3। ल जे पनि लेख्न सकिन्छ हामीले, x minus 3, x minus 4, x minus 1 हैन। ल यसको डोमेन र रेन्ज निकाल्न भनेको छ। यसको डोमेन र रेन्ज निकाल्नको लागि फेरि हामी त्यही तरिकामा जाउँ। Solution y equals to given, given लेखिदिउँ, given y equals to 1 upon x minus 3। अब यो त अघि भने जस्तो 1 नम्बरमा पोलिनोमियल फङ्सन थियो र डोमेन भनेको अल the real number भन्यो हामीले, तर यो त पोलिनोमियल फङ्सन होइन हेर्नुहोस्। अब पोलिनोमियल फङ्सन नभइसकेपछि चाहिँ यसलाई के गर्न सकिन्छ भन्दाखेरि के गर्दाखेरि यसले यो डिफाइन हुन्छ भनेर हामीले लेख्ने। जस्तै मैले अघि भने x minus 3 भन्ने एउटा छ, यो होल पार्ट यहाँ 0 भयो भने मात्र के हुन्छ त यो भन्दा समथिङ बाई 0 हुन्छ। समथिङ बाई 0 भनेको इन्डिटर्मिनेन्ट फर्म हो अथवा अनडिफाइन हुन्छ, y को भ्यालु अनडिफाइन आयो हैन, कुनै रियल भ्यालु आउँदैन। त्यो भएको हुनाले हामी के भन्न सकिन्छ भन्दाखेरि the function is defined if x minus 3 does not equals to 0। अथवा हामीले अर्को लेख्न सक्छौँ यहाँनिर the function is not defined, not defined भन्न पनि मिल्यो, not defined if x minus 3 does not equal to x minus 3 equal to 0 भनेर लेख्न पनि मिल्यो। अब this implies that x does not equals to 3। यसको मतलब यति कुरो के क्लियर भयो यहाँबाट भने यो फङ्सन x minus 3 यदि 0 भएन भने मात्र यो डिफाइन हुन्छ, नत्र अरू जेसुकै भए पनि डिफाइन भयो भन्नु खोजेको मतलब डजन्ट इक्वल टु, यसको मतलब x को भ्यालु 3 हुनु भएन भनेपछि x भनेको त डोमेन हो। डोमेन के हुनु पर्यो ल भन्नुहोस् त तपाईँहरू, यो 3 बाहेक अल the real number भनेको सबै रियल नम्बर हो, तर के होइन 3 चाहिँ होइन, किनभने यहाँ 3 हाल्दाखेरि मात्र 0 आउँछ, तल 0 आउनु भएन भनेको छु मैले अघि, र रुटमा नेगेटिभ आउनु भएन भनेको छु, त्यसलाई मात्र अनडिफाइन भन्छ। त्यो भएको हुनाले चाहिँ हामीले के भन्न सकिन्छ भने hence the domain of the function, hence the domain of the function is all the real number except 3। भनेपछि 3 बाहेक भन्यो हामीले, therefore domain Equals to, तपाईँले यसलाई दुई तरिकाले लेख्न सक्नुहुन्छ। एउटा रियल नम्बर माइनस 3 भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है, अर अर्को के हुन्छ minus infinity to infinity minus 3 भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँले जसरी लेख्दा पनि भयो। यो 3 बाहेक सबै रियल नम्बर हो भन्न खोजेको हो। यसले पनि रियल नम्बरै जनाउँछ र यसले पनि रियल नम्बरै जनाउँछ, यसरी पनि लेख्न सक्नुहुन्छ। यो डोमेन भयो। अब for the range y equals to 1 upon x minus 3, सबभन्दा बेटर तपाईँ यहाँबाट x को भ्यालु निकाल्दा हुन्छ। x को भ्यालु निकाल्दा यहाँबाट अघि पनि हामीले क्वाड्रेटिक पोलिनोमियल्समा पनि x को भ्यालु क्वाड्रेटिक बनाएर त्यसलाई स्क्वायर कम्प्लिट गरेर अनि हेरेको थियौँ, यसमा पनि त्यही गरिदिउँ। यस्तो लेखिदिउँ, x minus 3 is equals to 1 upon y, x equals to 1 upon y minus 3 or x equals to 1 minus 3y upon y। हेर्नुहोस् है त, अब यहाँनिर के हुन जान्छ त भन्नुहुन्छ भने यो y को भ्यालु सबै हाल्दाखेरि यहाँ डिफाइन हुन्छ त? पक्का हुँदैन, किन तल जेरो हुनु हुँदैन भनेको छ अघि नै हामीले। र y को भ्यालु जेरो बाहेक, हेर्नुहोस् है, y को भ्यालु जेरो बाहेक अरू सबै यहाँ सेटिस्फाई हुन्छ, सबै एक्जिस्ट हुन्छ, सबै जुनसुकै भ्यालु हाल्दाखेरि पनि x को भ्यालु हामीले निकाल्न सकिन्छ। तपाईँले क्यालकुलेटरमा पनि गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले ल y को ठाउँमा जेरो हाल्नुहोस्, 1 माइनस 3 यस्तो हुन जान्छ। हेर्नुहोस् है, y को ठाउँमा तपाईँले जेरो हाल्नु भने 1 माइनस 3 इन्टु 0 अपन 0 हुन्छ। यसको मतलब 0 1 अपन 0 आउँछ। अब 1 अपन 0 भनेको तपाईँको एक्जिस्टै हुँदैन, त्यो भनेको चाहिँ अनडिफाइन हुन्छ, क्यालकुलेटरले अनडिफाइन हुन्छ, कुनै नम्बरै होइन यो भन्छ। त्यसको मतलब त्यो नम्बरै होइन भन्ने हामीले निकाल्न खोजेको होइन, हामीले चाहिँ कुन कुन नम्बर हो भनेर निकाल्न खोजेको। त्यो भएको हुनाले चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दा therefore x is defined for all the value, for all लेखौँ, for all the value of y except 0. That means y does not equals to 0. हेर्नुहोस् है, y value 0 भएन। अब 0 बाहेक अरू सबै एक्जिस्ट हुन्छ। त्यो भएको हुनाले therefore range of f equals to के हुने भयो भन्नुहोस् त, रियल नम्बर अथवा minus infinity to infinity minus के हुने भयो, 0 चाहिँ हुने भएन, यो 0 बाहेक अरू चाहिँ हुने भएन। यो चाहिँ हाम्रो रेन्ज भयो। यसरी निकाल्न सकिन्छ। हेर्नुहोस् है, फ्र्याक्सनमा आयो भने तल जेरो आउनु हुँदैन भनेको छ। त्यो भएको हुनाले तल जेरो नआउनु भन्नुको मतलब x minus 3 does not equal to 0 हुनु। यसको मतलब x does not equal to 3। यहाँ 3 हाल्यो भने मात्र जेरो आउँछ, त्यो बाहेक अरूमा जेरो आउँदैन। Hence the domain of the function is all the real number except 3। 3 हुन्छ। यहाँनिर x is defined for all the value of y except 0 भनेपछि y को भ्यालु रियल नम्बर भन्नु खोजेको हो। त्यही भएर डोमेन भनेको r minus 3 भयो र अर्को रेन्ज भनेको चाहिँ minus infinity to infinity minus 0। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, r minus 0 भनेर लेख्न नि सक्नुहुन्छ है त। यो एउटा भयो। र अर्को क्वेसन, यस सम्बन्धी प्रत्येक प्रब्लम, डिफ्रेन्ट टाइपका प्रब्लमहरू म सबै यहाँ सल्भ गर्छु, बुझ्ने कोसिस गर्नुहोला यसलाई। थर्ड नम्बर, अब थर्ड नम्बरमा कुनै एउटा क्वेसन हेरिदिउँ। Y equals to x square minus 16 upon x minus 4। हेर्नुहोस् है त, यो क्वेसन अलिकति बुझ्नुपर्ने छ यहाँनिर। अब डोमेन निकाल्न त यसमा कुनै गाह्रो भएन, फ्र्याक्सनमा आएको छ, तलको जेरो हुनु हुँदैन भनेको छ। अब यहाँ कुन भ्यालु हाल्दाखेरि जेरो आउँछ भन्ने कुरो तपाईँले थाहा पाइसक्नुभयो। एक्सको ठाउँमा 4 बाहेक अरू 4 हाल्दा जेरो आउँछ, 4 बाहेक अरू जुनसुकै हाले पनि जेरो आउँदैन। यहाँ नेगेटिभ आओस् पोजिटिभ आओस् हामीलाई मतलब छैन, तर जेरो चाहिँ आउनु भएन। त्यसको लागि तपाईँले सल्युसन सल्भ गर्न सक्नुहुन्छ यसरी। Given y equals to x square minus 16 upon x minus 4 हेर्नुहोस् है त। भनेपछि अब the function is defined, यो मैले सबै सर्ट क्वेसन गरिरहेको छु अहिले, लङ क्वेसन गर्छु म त्यसपछि। The function is defined if के भयो भने x minus 4 does not equals to 0, that means x does not equals to 4, 4 भयो।
भनेको मतलब यदि 4 भयो भने चाहिँ यो डिफाइन हुँदैन, 4 बाहेक अरू जुनसुकै नम्बर भए पनि डिफाइन हुन्छ। भन्नुको मतलब all the real number except 4 भयो। Therefore the domain of the given function is all the real number except कति 4। Therefore domain of function df equals to, तपाईले जसरी लेख्न सक्नुहुन्छ रियल नम्बर माइनस अथवा माइनस इन्फिनिटी टु इन्फिनिटीको सबै नम्बर हो, तर के होइन त भन्दा 4 चाहिँ होइन भन्ने छ है हामीले। अब for the range रेन्जको लागि चाहिँ के छ भने y equals to x square minus 16 upon x minus 4। अब x square minus 16 मा फ्याक्टराइज गर्न सक्नुहुन्छ तपाईँले। X square minus 15 मा तपाईँले x square minus 15 लाई फ्याक्टराइज गर्न सक्नुहुन्छ। X को होल स्क्वायर माइनस 4 को whole square upon x minus 4, that means y equals to x plus 4 x minus 4 upon x minus 4। यो काटिदिनुहोस्, y equals to x plus 4। हेर्नुहोस् है, अब यहाँनिर यसले के भन्छ भने अघि मैले भने जस्तै यहाँ त तपाईँले x को भ्यालु जे राखे पनि, जेसुकै जुनसुकै रियल नम्बर राखे तापनि y को भ्यालु त एक्जिस्ट हुन्छ, अनडिफाइन्डको फर्ममा त आउँदैन। रुटभित्र रुट त यहाँ छँदै छैन, फ्र्याक्सनको तल जेरो आउँदैन अथवा जेरोको पावर जेरो समथिङ त्यस्तो केही पनि आउने कन्डिसन त छैन। x को भ्यालु तपाईँले जे राख्दा पनि हुन्छ। तर हेर्नुहोस् है, यहाँ हामीले अघि नै के भनिसकेका छौँ, x को भ्यालु 4 चाहिँ हुँदैन भनेर भनेको छौँ। हेर्नुहोस् है त, अब when x equals to 4 then y equals to 4 हाल्ने, 4 plus 4 गर्दा 8 हुन्छ। हेर्नुहोस् है, 8 आए। भनेको मतलब के भयो त, यहाँनिर के बुझ्न जरुरत छ भने x को भ्यालु 4 हुँदैन भनेर हामीले भनिसकेका छौँ, त्यही भएर x को भ्यालु 4 हाल्न पाइँदैन। यदि 4 हाल्ने भनेदेखि y को भ्यालु के हुँदो रहेछ, 8 हुँदो रहेछ। यसको मतलब यो 8 बाहेक, हेर्नुहोस् है, x को भ्यालु 4 हुँदैन भन्नुको मतलब y को भ्यालु पनि 8 हुँदैन। त्यो भएको हुनाले चाहिँ therefore range भनेको range of f equals to all the real number, sorry, all the real number except 8। 8 किन भएन भन्ने कुरा हुन्छ है। x value 4 हाल्न पाइँदैन, यो फङ्सनमा ल्याएर तपाईँले x value 4 हाल्न पाइँदैन भनेको छ त्यसले। हेर्नुहोस् है, भनेपछि 4 बाहेक अरू जुनसुकै नम्बर पनि तपाईँले हाल्न पाउनुभयो। यदि त्यहाँ 4 हाल्यो भने, यदि 4 हुन गयो भने त x value त 8 के अरे y को भ्यालु त 8 आउँछ। त्यही भएर यहाँ y को भ्यालु 8 आउने भनेको कुन कन्डिसनमा हो त भनेदेखि यहाँ 4 हाल्दा मात्र हो, अरू कन्डिसनमा त यहाँ 8 आउँदैन। त्यो भएको हुनाले चाहिँ y को भ्यालु 8 बाहेक, y को भ्यालु तपाईँको 8 बाहेक यो सबै रेन्ज हो भन्छ। That's why minus infinity to infinity except 8 भनेर हामीले त्यहाँ लेखिदियौँ। यसरी यो क्वेसनलाई पनि हामीले सल्भ गर्न सक्दछौँ। यो मैले सर्ट क्वेसनको बारेमा डिस्कस गराएँ, भाइ बहिनीहरूले सायद केही बुझ्यो होला कसरी डोमेन र रेन्ज निकाल्ने रहेछ दिएका फङ्सनलाई भनेर भन्ने कुरा मैले बारम्बार नोटिस गरिरहेको छु। बारम्बार नोटिस मैले केमा गरेँ भनेदेखि कुन भ्यालु हाल्दाखेरि अनडिफाइन हुन्छ, एक्सको भ्यालु कुन हाल्दा why undefined हुन्छ, वाइको भ्यालु कुन हाल्दा एक्स अनडिफाइन हुन्छ, त्यो बाहेक अरू सबै भ्यालु चाहिँ डोमेन र रेन्ज हो भन्ने कुरा चाहिँ सिक्न जरुरत छ। जुन जुन भ्यालु हाल्दा डिफाइन हुन्छ त्यो चाहिँ के हो त भन्दा डोमेन हुन्छ अथवा रेन्ज हुन्छ। अर्को एउटा क्वेसन छ 4 नम्बरमा। क्वेसन नम्बर 4 मा अलिकति लामो क्वेसन गरेँ, यो long question. Y equals to root over, अब यसमा हामीले कुनै एउटा क्वेसन ल्याउन सक्छौँ, जस्तै y equals to root over भनौँ न x square minus x square minus 2x minus 8, जे पनि आउन सक्छ रुटभित्र। मैले अब रुटको क्वेसन गरेँ, अघि तपाईँलाई फर्स्टमा मैले पोलिनोमियल्सको क्वेसन गराएको थिएँ, हेर्नुहोस् होला है, अलिकति क्याटेगोरी पनि छुट्याएर सिक्नु होला। सेकेन्डमा मैले फ्र्याक्सनवाला क्वेसन गरेको थिएँ, फ्र्याक्सनमा तल रुट आउनु हुँदैन है भनेर भनेको थिएँ, के अरे जेरो आउनु हुँदैन है भनेर भनेको थिएँ, सरी।
अब रुटको क्वेसन गर्दैछु। रुटमा चाहिँ के आउनु हुँदैन त भन्दा नेगेटिभ आउनु भएन। जस्तै रुट ओभरभित्र नेगेटिभ भन्ने जन्तु आउनु भएन, कुनै पनि नम्बर नेगेटिभ आउनु हुँदैन। नेगेटिभ आयो भने तपाईँको यो फङ्सन अनडिफाइन्ड हुन्छ, कुनै पनि भ्यालु क्यालकुलेट गर्न सकिन्न। त्यो भएको हुनाले अब यसमा यो अलिकति यो लङ क्वेसन हो, यसलाई अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ। तपाईँहरूले अलिकति टाइमलाई बुझेर क्वेसनलाई बुझेर सल्भ गर्नु होला। Solution given y equals to root over x square minus 2x minus 8, y equals to root over x square minus 2x minus 8 छ। अब यहाँ नेगेटिभ आउनु भएन भन्नुको मतलब यो जेरोभन्दा ठुलो हुनु पर्यो अथवा जेरोसँग इक्वल हुनु पर्यो। यहाँ जेरो आयो भने पनि डिफाइन हुन्छ, जेरोभन्दा ठुलो आउनु पर्यो। त्यसको मतलब तपाईँले के गर्नुहोस् त यहाँ भने the function is defined if x square minus 2x minus 8 greater or equals to 0, ठुलो अथवा बराबर हुनु पर्यो जेरोसँग भन्नु खोजेको। यसलाई फ्याक्टराइज गर्नु छ अब, or x square minus 4x plus 2x minus 8, यो फ्याक्टराइज गर्न सकिन्छ, भ्यालु निकाल्न पनि सकिन्छ। X common x minus 4 plus 2 common x minus 4 greater or equals to 0 or x plus 2 x minus 4 greater or equals to 0। यतापट्टि गरेँ मैले इफ यदि त्यो इक्वल टु 0 भयो, इक्वल टु 0 भयो भने if x plus 2 and x minus 4 equals to 0, then यहाँबाट either x plus 2 equals to 0, that is x equals to minus 2 हुन्छ, यो minus 2 भयो, or x minus 4 equals to 0, x equals to 4 हुन्छ। हेर्नुहोस् है, यदि इक्वल भएको भए, तर इक्वल त छैन, यहाँ ग्रेटर देन छ। अब यहाँनिरबाट तपाईँले x को भ्यालु के के हुन्छ, -2 र 4 त होइन, किन इक्वल टु भएको बेलामा चाहिँ -2 र 4 हुन्छ भनेर लेखेको है हामीले फेरि, तर इक्वल टु होइन, यहाँ त ग्रेटर देन छ, यो ग्रेटर भ्यालु हुनुपर्छ भनेको छ त्यसले। अब ग्रेटर भ्यालु हुनको लागि त कुन कुन भ्यालु चाहिन्छ, यो -2 र 4 लगाएर तपाईँले यहाँ हाल्नुभयो भने त इक्वल टु चाहिँ आउँछ, मिल्यो इक्वल टुमा, तर ग्रेटर हाल्नुको लागि के के हाल्नु पर्यो भनेर थाहा पाउनुलाई तपाईँलाई म एउटा नम्बर लाइन बनाउँदैछु यहाँनिर, अलिकति ध्यान दिएर हेर्नु होला है त। यो माइनस इन्फिनिटी यतापट्टि, यतापट्टि प्लस इन्फिनिटी। कोर्स बुकमा चाहिँ तपाईँहरूलाई टेबल बनाएर नेगेटिभ र पोजिटिभ भ्यालु भनेर त्यो लेख्न सिकाएको छ, तर त्योभन्दा सजिलो तरिका यहाँनिर छ। हेर्नुहोस् है, तपाईँको दुईवटा भ्यालु यहाँ आएको छ, क्वाड्रेटिक इक्वेसनमा जहिले पनि दुईवटै आउँछ, त्यो दुईवटा भ्यालुमा दुइटै नेगेटिभ अथवा दुइटै पोजिटिभ जे नै आउन सक्छ, जे आए पनि तपाईँले नेगेटिभ आएको छ यहाँनिर ल्याएर राखिदिनुहोस् -2 यतापट्टि साइडमा, राइट साइडमा के लेफ्ट साइडमा, अनि 4 यतापट्टि छ पोजिटिभ यहाँ ल्याएर राखिदिनुहोस्। दुईवटा भ्यालुलाई यसरी राखिसकेपछि अब हेर्नु होला है त, अब यो क्वाड्रेटिक इक्वेसनमा x को भ्यालु तिनवटा इन्टरभल मध्ये कुनै एउटामा पर्छ। एउटा भनेको यो माइनस इन्फिनिटी टु यो -2 हो, हेर्नुहोस् है, अर्को भनेको -2 टु 4 हो, र अर्को भनेको 4 टु प्लस इन्फिनिटी हो। यो तिनवटा इन्टरभल छ यहाँ, एउटा दुईटा तिनवटा, यो तिनवटा इन्टरभल मध्ये कुन इन्टरभलमा हामीले खोजेको भ्यालु छ भनेर थाहा पाउनको लागि के गर्नुहोस् त भने एकदम सजिलो छ। यो -2 लेखेँ हामीले, -2 भन्दा त के आउँछ -3, -2 -3 -4 -5 -6 हुँदै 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 माइनस इन्फिनिटीसम्म जान्छ नि त। त्यो भएको हुनाले -2 भन्दा यताको -3 -4 -5 -6 -7 जुनसुकै भ्यालु भए पनि लगेर तपाईँले हामीले दिएको यो जुन क्वाड्रेटिक इक्वेसन छ नि त्यहाँ लगेर हालिदिनुहोस्, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ हेर्नुहोस् है त। म यहाँ चेक गर्छु, x square minus 2x minus 8 छ, यसमा -2 भन्दा यता -3 छ, यतापट्टिको चेक गर्ला हामी पहिला, अनि यता र यताको चेक गर्छौँ, अनि यो र यो चेक गर्छौँ है त। -2 भन्दा यता -3 छ, -3 लगेर यहाँ हालिदिनुहोस्, -3 को होल स्क्वायर।
इन्फिनिटीसम्म पर्यो। त्यो भएको हुनाले therefore x belongs to, हेर्दै जानु होला, x belongs to -2 पनि हो, -2 पनि हो, किन 0 पनि भनेको छ त्यहाँ, इक्वल टु 0 पनि भनेको छ। -2 टु, सरी, यहाँ माइनस इन्फिनिटी पहिला सानो अगाडि लिन्छ, माइनस इन्फिनिटी टु -2, यहाँनिर ओपन ब्राकेट, यतापट्टि क्लोज ब्राकेट, युनियन, युनियन भनेको सबै कमन र रिमेनिङ। त्यसपछि अर्को छ हाम्रो 4 टु इन्फिनिटी भने यहाँनिर, अनि तपाईँले यसरी 4 टु प्लस इन्फिनिटी यसरी लेख्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर छ, एकदमै इम्पोर्टेन्ट। यो तपाईँले भनौँ न यहाँ अलिकति यो टेबल, यो जुन नम्बर लाइन बनाउन जब सिक्नुभयो नि, त्यसपछि त्यो नम्बर लाइन बनाउँदाखेरि चाहिँ तपाईँले यो क्लियरली लेख्नुभयो भने एकदमै सजिलो हुन जान्छ। भनेपछि therefore domain of f equals to minus infinity to -2, minus infinity to -2 union 4 to infinity हुन जान्छ। हेर्नुहोस् है, डोमेन आयो। अब रेन्ज निकालौँ यहाँबाट। डोमेन भनेको यदि हुनुभयो minus infinity to -2 union 4 to infinity। म एकचोटि फेरि बुझाइदिन्छु यहाँनिर तपाईँलाई अलिकति clearly. Y equals to root over x square minus 2x minus 8, यो हामीलाई गिभन क्वेसन भयो। त्यसपछि यो गिभन भयो and the function is defined if x square minus 2x minus 8 greater or equals to 0। यसको मतलब यो कि 0 भन्दा ठुलो हुनु पर्यो हैन, कि 0 सँग इक्वल हुनु पर्यो भनिसके मैले है नेगेटिभ आउनु भएन। अनि यसलाई सल्भ गर्दै गयौँ, यस्तो आयो। अनि यदि यो 0 सँग इक्वल भएको भए x -2 र 4 आउँथ्यो, तर 0 सँग इक्वल भनेदेखि 0 भन्दा ठुलो पनि भनेको छ। 0 भन्दा ठुलो भने दुईटा भ्यालु त हामीलाई थाहा भयो, एउटा -2 र 4 हुन्छ भन्ने कुरा। तर 0 भन्दा ठुलो हुनुको लागि कुन कुन भ्यालु हाल्नु पर्यो त एक्सको ठाउँमा भनेर थाहा पाउनुको लागि मैले अघि नै भनिसकेँ तपाईँलाई यहाँ नम्बर लाइन यसरी बनाएर तीनवटा इन्टरभलमा टुक्र्याइदिनुहोस्, जुनसुकै भ्यालु आए तापनि है। अनि यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यदि सपोज तपाईँको यहाँनिर के छ भने ल एक्सको भ्यालु एउटा तपाईँको -1 आएको छ, अर्को एक्सको भ्यालु 3 आएको छ है। अनि तपाईँको ल मानौँ यस्तै यस्तै क्वेसन छ भने ल लेस देन छ अरे, सपोज त्यहाँ लेस देन छ भने तपाईँले कुन कुन भ्यालु हुन्छ त भनेर थाहा पाउनुको लागि minus infinity to plus infinity भनेर यसै गरी -1 र 3 राखेर तीनवटा इन्टरभल अब तपाईँ हेर्नुहोस् है, -1 देखिबाट माइनस इन्फिनिटी टु 1 -1 एउटा, अनि -1 टु 3 अर्को, अनि अर्को 3 टु इन्फिनिटी भनेपछि एउटा दुईटा तीनवटा इन्टरभल। जुनसुकै क्वाड्रेटिक इक्वेसन आयो भने पनि तीनवटा इन्टरभल बनाएर तपाईँले कुन चाहिँ इन्टरभलमा डोमेन पर्छ भनेर थाहा पाउन सक्नुहुन्छ। फर the range, अब रेन्ज निकाल्नु बाँकी छ। फर the range, रेन्जको लागि y equals to x square minus 2x minus 8, यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदिनुहोस्। स्क्वायरिङ अन बोथ साइड गरेपछि y square equals to x square minus 2x minus 8 y square। अब अघि जस्तै गरी स्क्वायर कम्प्लिट गर्नुहोस्। अघि रेन्ज निकाल्दाखेरि मैले स्क्वायर कम्प्लिट गरेर लगाएको थिएँ, त्यस्तै गरी स्क्वायर कम्प्लिट गरिदिनुहोस्। यहाँनिर x को स्क्वायर माइनस 2, a भनेको x आएको, b भनेको 1, बल्ल यहाँ 2x हुन्छ। त्यसपछि प्लस 1 को स्क्वायर माइनस को स्क्वायर माइनस 8 हुन जान्छ यहाँनिर। और y square equals to x minus x minus 1 को whole square minus 1 minus 8 और y square, यो र यो जोड्दाखेरि माइनस 9 हुन्छ, यता आउँदा प्लस 9 भयो, माइनस 9 हुन्छ, यता आउँदा तपाईँको प्लस 9 हुन्छ। अब त्यसपछि माइनस 9 यसरी सल्भ गर्नु यहाँनिर। और y square equals to x minus 1 को होल स्क्वायर माइनस 9, यो मैले x square minus 8 लाई सल्भ गरिदिएँ, यहाँनिर माइनस 8, यो जुन छ नि x square minus 2x minus 8 लाई स्क्वायर कम्प्लिट गर्दा यो आउँछ, प्लस यो घटाइदिएको स्क्वायर कम्प्लिट गरेर त बुझ्नु भएको छ होला, यसरी आउँछ। अब त्यसपछि यसलाई उता लगाइदिनुहोस्, और y square minus 9 equals to x minus 1 को होल स्क्वायर हुन्छ। यो माइनस 9 उता जाँदा प्लस 9 हुन्छ यहाँनिर। अब यहाँनिर तपाईँको के हुन्छ भने यो अलवेज पोजिटिभ, हेर्नुहोस् है, यो भ्यालु भनेको जहिले पनि पोजिटिभ हो, यो भ्यालु जहिले पनि पोजिटिभ हो। यो जुन x minus 1 लाई त जुन भ्यालु हाल्दा पनि पोजिटिभ हुन्छ नि त। भनेपछि अब यो x minus 1 always positive भनिसकेपछि सिन्स x minus 1 को whole square is always greater or equals to 0, यो जहिले पनि 0 भन्दा ठुलो नै हुन्छ यहाँनिर 0। सो अब यो त 0 भन्दा ठुलो भयो र यो र यो इक्वल छ भने यो पनि 0 भन्दा ठुलो हुन्छ। सो y square plus 9 पनि ग्रेटर अर इक्वल्स टु 0 हुन्छ। हेर्नुहोस् है त, अब यहाँनिर के कुरो बुझ्न जरुरत छ भने y square plus 9 greater or equals to 0 छ। तपाईँले यहाँ y को भ्यालु जुनसुकै हाल्नुभयो भने पनि, जुनसुकै जे भ्यालु हाल्यो भने पनि 0 भन्दा त ठुलै आउँछ, हो कि होइन? तपाईँले यहाँ रियल नम्बर हाल्नु, नेगेटिभ हाल्न सक्नुहुन्छ, पोजिटिभ हाल्न सक्नुहुन्छ, यसले चाहिँ त्यो भन्छ। तर यो क्वेसनले के भन्छ भने तपाईँले since y never be negative, y को भ्यालु नेगेटिभ त कहिले पनि हुँदैन, since y is greater or equals to 0, किनभने यहाँ तपाईँले x value जेसुकै ल्याएर हाल्दाखेरि पनि तपाईँले 2 3 4 जुनसुकै भ्यालु हाल्दा पनि y को भ्यालु नेगेटिभ आउँदैन। तर यसले चाहिँ के भन्छ भने y सबैमा डिफाइन हुन्छ है, बट y is यसो भनिदिउँ, यसमा तपाईँले जुनसुकै भ्यालु हाल्दाखेरि पनि भनौँ न यो ठुलो हुन्छ भनेपछि यस्तो लेखिदिउँ यसलाई, y is defined for all the values but y always greater or equals to 0। भनेको y को भ्यालु तपाईँले जेसुकै हाल्दा पनि 0 भन्दा ठुलो आउँछ, तर y के हुँदैन भन्दा नेगेटिभ हुँदैन। यसको मतलब y को भ्यालु 0 भन्दा ठुलो, therefore range भनेको चाहिँ 0 भन्दा ठुलो इन्फिनिटी भन्दा सानो हुन जान्छ। यति भ्यालु चाहिँ तपाईँको रेन्ज भयो। This is the answer. यसरी बुझ्नु होला। यदि नेगेटिभ भ्यालु आएको भए जस्तै यस्तो पनि आउन सक्छ कहिलेकाहीँ, y square minus 9 greater or equals to 0 आयो भने चाहिँ तपाईँले यस्तो गर्न सक्नुहुन्छ, y is greater or equals to 3 भनेर यसरी पनि लेख्न सकिन्छ, y square 3 को स्क्वायर यसरी पनि लेख्न सकिन्छ, अथवा लेस देन भयो भने लेसतिर पनि फर्काउन सकिन्छ, जसरी पनि हामीले राख्न सकिन्छ। अब यहाँनिर तपाईँले यो मोडुलसको फर्ममा यसलाई तपाईँले लेख्नु पर्दाखेरि के हुन्छ त भन्दाखेरि modulus of y greater or equals to 3 हुन जान्छ। यो चाहिँ ध्यान होला। मैले भनेको कस्तो भने यदि यहाँ प्लस आएको खण्डमा कहिले यहाँ प्लस पनि आउन सक्छ, जे पनि आउन सक्छ। यो गर्ने तरिका चाहिँ यही हो है, यो सबैलाई गर्ने क्वेसन गर्ने तरिका सबै यस्तै हो। यसै गरी स्क्वायर कम्प्लिट गर्ने, अनि एउटा भ्यालुलाई यता राखेर अर्को बाँकी रहेकोलाई वाइपट्टि लग्ने, अनि यो जहिले पनि 0 भन्दा ठुलो हुन्छ भन्ने, यो 0 भन्दा ठुलो हुन्छ भन्ने, यो 0 भन्दा ठुलो हुन्छ भनेदेखि यो पनि 0 भन्दा ठुलो हुन्छ। हेर्नुहोस् है, त्यही भएर हामीले भनिसक्यौँ यहाँ नि, since it is greater so y square plus 9 greater or equals to 0 भनिसक्यौँ। अब y is defined for all the value of, for all the value भन्यो, for all the values but y is always greater or equals to 0, y को जहिले 0 भन्दा ठुलो हुन्छ भन्यो। त्यो हो हुनाले चाहिँ हामीले अब रेन्ज भनेको 0 टु इन्फिनिटी। तर यहाँ नेगेटिभ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ आयो भनेदेखि यो 9 उता लग्ने, यसलाई उता लग्ने, किन y को भ्यालु त सब जुनसुकै भ्यालु यहाँ हाल्दाखेरि पनि 0 भन्दा ठुलो त आउँदैन, यहाँ नेगेटिभ भएको हुनाले। त्यो भएको हुनाले चाहिँ 3 लाई तल लगिदिउँ। यस्तो कन्डिसन चाहिँ हामीले के लिन सक्छौँ भन्दाखेरि देयरफोर y को value less than or equals to -3 र y को value greater or equals to +3 हुन जान्छ है। मैले सम्भावित अर्को पनि क्वेसन यदि त्यहाँ नेगेटिभ भयो भने के गर्ने भनेर पनि मैले भन्ने। अब यो फर्मुला हामीलाई थाहा छ, एउटा यस्तो फर्मुला छ, हेर्नुहोस् है, अब अलिकति याद गराउनुको लागि। जस्तै if modulus of x is less or equals to a in then यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि 3 minus a is less or equals to x is less or equals to a हुन्छ। तर if modulus of x greater or equals to a भयो भने चाहिँ के हुन जान्छ त भन्दा x is less or equals to भनेपछि यहाँनिर lesser equals to minus a or x is greater or equals to a भन्ने हुन्छ। यो फर्मुला हामीले पहिला इनइक्वालिटिजमा हामीले पढेको थियौँ। यही इनइक्वालिटिजको फर्मुला अनुसार चाहिँ यो हुन्छ। अब रेन्ज भने के हुने भयो? Therefore range of f equals to minus infinity भन्दा सानो, that means minus infinity to minus 3 close bracket union अर्को हुन्छ 3 टु, यो पनि क्लोज हुन्छ 3 टु इन्फिनिटी। यस्तो हुन्छ है। मैले यो एकदम इम्पोर्टेन्ट छ, यो फ्याक्टराइज गरेँ मैले यहाँनिर र त्यस मैले यो डोमेन निकाल्ने तपाईँलाई बुझाइसकेँ। अब रेन्ज निकाल्दाखेरि y equals to यति भयो, स्क्वायरिङ अन बोथ साइड गर्दा यो आउँछ, स्क्वायर कम्प्लिट गरिदिएँ यस्तो आयो। अनि x y square equal to x minus वानको होल स्क्वायर माइनस 9 गरिदिनुहोस्, यहाँ प्लस 9 आउँछ, x minus वानको होल स्क्वायर भयो यो। यदि यो चाहिँ अलवेज पोजिटिभ, किन पोजिटिभ हुन्छ भन्दाखेरि स्क्वायर भएपछि त यहाँ जुनसुकै भ्यालु पनि स्क्वायरले त पोजिटिभ बनाउँछ, त्यो भएको हुनाले this is also positive, यो पुरै भ्यालु नै पोजिटिभ हुन्छ कि भन्नु खोजेको, किन यो इक्वल भयो। अनि यो पोजिटिभ भएपछि यो त कहिले पनि नेगेटिभ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ since x minus 1 is x minus 1 को whole square is greater than or equals to 0, so y square plus 9 is positive. अब y को भ्यालु सबै डिफाइन हुन्छ भन्यो, तर y को भ्यालु 0 भन्दा सानो हुँदैन भनेर चाहिँ यसले नेगेटिभ हुँदैन भन्नु हुनाले 0 भन्दा ठुलो कहाँसम्म हुन्छ भन्दा 0 to all the positive number भनौँ न, y को भ्यालु चाहिँ अल the positive number. यदि यहाँ माइनस आएको खण्डमा कुनै कुनै क्वेसन यहाँनिर माइनस आउन सक्छ, त्यो खण्डमा चाहिँ तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। अब अर्को एउटा क्वेसन छ, यस्तै क्वाड्रेटिक फर्ममा नै दिएको क्वेसन बी नम्बरमा y equals to root over question छ 21 minus 4x, 21 minus 4x minus x square, 21 minus 4x minus x square। एकछिन है त, तपाईँले क्वेसन गर्दै गर्नु होला है त, कस्तो आउँदैछ। यो क्वेसनलाई मैले अघि दिए जस्तै गरी क्वाड्रेटिक इक्वेसनलाई यो पनि क्वाड्रेटिक फर्ममै छ, तर अघिको भन्दा अहिले कति फरक छ भने अघि एक्स स्क्वायर पोजिटिभको फर्ममा आएको थियो, अहिले एक्स स्क्वायर नेगेटिभको फर्ममा आयो। अब त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, यसको के डिफ्रेन्ट क्याटेगोरी, यो के कुराले यो अलिकति डिफ्रेन्ट छ भन्ने कुरा हुन्छ। यहाँनिर solution given y equals to root over 21 minus 4x minus x square। हेर्नुहोस् है, यहाँ the function is defined if 21 minus 4x minus x square greater or equals to 0। यो पनि greater or equal to 0 हुनु पर्यो, लेस देन हुनु भएन, किन नेगेटिभ आउनु हुँदैन भनेर छ भने नेगेटिभ नआउनु भन्नुको मतलब चाहिँ पोजिटिभ 0 भन्दा ठुलो हुनु, 0 भन्दा सानो आएपछि चाहिँ यसै नेगेटिभ भइ नै हाल्छ, त्यही भएर यस्तो लेख्यो। अब यसलाई अघि जस्तै गरी फेरि एरेन्ज गरिदिउँ, minus x square minus 4x plus 21 less or equals to 0 or minus common झिकिदिउँ, x square plus 4x minus 21 less or equals to 0 or यो माइनस यता लगिदिउँ, माइनस माइनस दुवैतिर माइनसले डिभाइड गरिदिउँ अथवा मल्टिप्लाई गरिदिउँ, x square plus 4x minus 21 यो लेसर इक्वल टु हुन्छ, ग्रेटरको लेस, लेसको ग्रेटर हुन्छ यो माइनसले गर्दाखेरि। अब फ्याक्टराइज गरिदिउँ यसलाई, x square plus 7x minus 3x minus 21 lesser equals to 0 or x square, x common झिकिदिउँ यहाँबाट अब, or x common x plus 7 minus 3 common x plus 7 lesser equals to 0। अलिकति सिम्प्लिफाई बढी गर्नुपर्ने हुन्छ यसलाई, और कमन झिकिदिउँ, x plus 7 common अनि x minus 3 lesser equals to 0 if, अब इक्वलको केसमा हेरौँ, if x plus 7 x minus 7 equals to 0, then either x equals to minus 7 or x equals to 3। अघि जस्तै गरी दुईवटा भ्यालु आयो। अब तपाईँलाई पक्का थाहा भइसक्यो, यहाँनिर अब तिनवटा इन्टरभल हेरेर यस्तो हुन्छ। हेर्नुहोस्, नम्बर लाइन बनाउने, माइनस इन्फिनिटी, एकदम इजी वे हो यो निकाल्ने। हेर्नुहोस् है, दुईवटा भ्यालु आउँछ, एउटा माइनस छ, एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ। यो माइनस सेभेनले यतापट्टि राखिदिनुहोस् अनि यो थ्रीलाई यता राखिदिनुहोस्। यहाँ पनि तिनवटा इन्टरभल भयो है। यहाँ एउटा इन्टरभल, अर्को म यहाँ लेखिदिन्छु नभए इन्टरभल पनि अलिक सजिलो हुन्छ। माइनस इन्फिनिटी टु माइनस सेभेन एउटा इन्टरभल भयो, यो माइनस सेभेनमा क्लोज हुन्छ। त्यसपछि माइनस सेभेन टु थ्री अर्को इन्टरभल भयो, हेर्नु होला। त्यसपछि अर्को थ्री टु इन्फिनिटी भयो, तिनवटा इन्टरभल। अब यो तिनवटा इन्टरभल मध्ये कुन कुन इन्टरभल चाहिँ हाम्रो रिक्वायर्ड इन्टरभल हो भनेर थाहा पाउनको लागि मैले अघि नै तपाईँलाई भनिसकेँ। अब इन्टरभलको बिचतिरको कुनै पनि भ्यालु लगेर तपाईँले यो इक्वेसनमा हाल्नु पर्यो, क्वाड्रेटिक इक्वेसनमा लगेर हाल्नु पर्यो। जस्तै ल पहिला यहाँबाट चेक गरौँ, माइनस सेभेन भन्दा यता minus eight, minus nine, minus 10, minus 11 हुँदै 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 माइनस इन्फिनिटीसम्म जान्छ। त्यही भएर यो इक्वेसनमा 21 minus four x minus x स्क्वायरमा ल्याएर तपाईँले माइनस एट राखिदिनुहोस्। माइनस सेभेन भन्दा यता त माइनस एट हो, 21 minus minus eight भनेपछि यो प्लस हुन्छ, एट फोर जा 32 माइनस माइनस एट भनेपछि माइनस 64 हुन्छ। हेर्नुहोस् है, माइनस एट हाल्दाखेरि यो 21 minus eight four जा 32 minus minus plus भयो, यो माइनस 64। अब हेर्नुहोस् है, 32 र 21 जोड्दाखेरि 53 आउँछ, 53बाट 64 घटाउँदा त नेगेटिभ आउँछ। भनेपछि अब जुनसुकै भ्यालु है, तपाईँले माइनस एट मात्रै हाल्दैन, minus nine, minus 10, minus 11 हुँदै जाँदा डट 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 माइनस इन्फिनिटीसम्म जुनसुकै भ्यालु हाले पनि नेगेटिभ आउँछ। यसको मतलब this is negative भन्नुको मतलब यो सम्झिने तरिका हो, सबै भ्यालु नेगेटिभ आयो। अब माइनस थ्री, माइनस सेभेन र थ्रीको बिचको कुनै नम्बर हालौँ, सजिलो नम्बर हाल्यौँ, थ्री भन्दा यता फोर फाइभ सिक्स, थ्री भन्दा यता टू थ्री वान हुँदै टू वान हुँदै जान्छ। अब यसरी तपाईँले भ्यालु हाल्दै जाँदाखेरि थ्री भन्दा यताको कुनै पनि भ्यालु तपाईँ सानो भ्यालु हाल्नु सक्नुहुन्छ, टू हालेर, टू हाल्दाखेरि 21 minus four two जा एट माइनस टू टू हाल्छ, पोजिटिभ आउँछ, यहाँ पनि पोजिटिभ भयो। त्यसपछि यता कुन जुनसुकै थ्री भन्दा यताको जुनसुकै तपाईँले भ्यालु हाल्नुहुन्छ, ठुलो फोर फाइभ सिक्स जुनसुकै भ्यालु हाल्नु सक्नुहुन्छ, फोर फाइभ सिक्स जुनसुकै हाल्दाखेरि यहाँ नेगेटिभ आउँछ। हेर्नुहोस् है, भन्नुको मतलब देयरफोर अब हाम्रो भ्यालु भनेको त के हुनुपर्छ, ठुलो भनेको छ पोजिटिभ हुनुपर्छ भनेको छ। पोजिटिभ भ्यालु चाहिँ माइनस सेभेन र थ्रीको बिचमा मात्रै आयो, अरू त सबै नेगेटिभ आयो। त्यो भएको हुनाले therefore domain df equals to minus seven to three, यो नै तपाईँको एन्सर हुन्छ। अब रेन्ज निकाल्न अघि मैले भने जस्तै गर्नु होला, यो फ्याक्टराइज गर्नु होला, मैले डोमेन भने गरिदिएँ। अब यसै गरी तपाईँले यो फङ्सन यस्ता खाले फङ्सनको तपाईँले रेन्ज पनि निकाल्न सक्नुहुन्छ। अघि मैले दिएको जसै गरी तपाईँले रेन्ज निकाल्नु होला। अब हामीसँग अलिकति टाइमको लिमिटेसन अलिक कम भएको कारणले गर्दाखेरि अझै मसँग एक दुईवटा क्वेसनहरू थिए, त्यो क्वेसनहरू मैले सल्भ गर्न भ्याइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। र म आउने फेरि अर्को क्लासमा बाँकी अर्को एक दुईवटा क्वेसनहरू पनि फेरि सल्भ गरेर अगाडि बढ्ने बाचाका साथ र तपाईँहरूले यो क्वेसनहरू आफूले घरमा बसेर ट्राई गर्नुहोस् र नआएका कुनै क्वेसन त्यस्ता कुनै प्रब्लम छन् भने मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुकमा गएर तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट राख्न सक्नुहुन्छ। र फेरि पनि अर्को क्लासमा म भेट्ने बाचाको सहित आज म रामेश्वर रिसाल यो क्लासबाट बिदा हुन चाहन्छु। Stay at your home and stay safe and keep on watching Kasthamandap Television. Thank you. धन्यवाद।
नमस्कार, Jaya multiple campus Manakamana secondary. नमस्कार, Jaya multiple campus Manakamana secondary school Gokarneshwar नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको विशेष पहलमा काष्ठमण्डप टेलिभिजन मार्फत एसईई दिँदै गरेका विद्यार्थीहरूको लागि विशेष तयारी कक्षा र यस्तै गरेर कक्षा 11 र 12 का विद्यार्थीहरूको लागि समेत विशेष तयारी कक्षा हामीले दिइराखेका छौँ।
यो तयारी कक्षा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण टिचर साथीहरू र यस्तै गरेर अभिभावकज्यूहरूले अवलोकन गरेर यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुहोस् भन्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हरेक दिन 1 बजेदेखि 2 बजेसम्म एसईई को प्रोत्साहन कक्षा, 3 बजेदेखि 4 बजेसम्म कक्षा 12 को तयारी कक्षा चलिरहेको छ। मात्र काष्ठमण्डप टेलिभिजन।